हेलो एभ्रिवान, नमस्ते, welcome back to my our channel. आज मैले जिरेनिया लभर्सहरूको लागि जिरेनिया देखाउँदैछु है। मेरो घरमा भएको सबै टोटल्ली अझै छ बाहिर कति कलर, जस्ट एउटै कलर डबल डबल छ, अनि त्यो चाहिँ निकालेको छैन। व्हाइटमा यस्तो खालको चाहिँ सानो होला यो है एउटा, अनि एउटा यो पिङ्क भइहाल्यो है। यो चाहिँ के पर्पल पिङ्क भन्छ नि है, पर्पल पिङ्क। अनि यो फेरि अर्को रानी पिङ्क, अनि यो रेड, अनि यो अरेन्ज, लाइट अरेन्ज, अनि फेरि यो डार्क अरेन्ज है, यो हाइब्रिड डार्क अरेन्ज, अनि यो मसिनो मिनिनेचरवाला पिङ्क, अनि यसमा फेरि ठुलो पिङ्क चाहिँ फेरि यो त यति धेरै छ कि हेर्नु है, थुप्रै छ। अनि डबल, अनि रोजमा पनि छ व्हाइट, यो रोज जेरेनियम पनि छ है। अनि यो सबै अरेन्ज सबै एक ठाउँमा राखिदिएको छु, हावाले अलिक सुक्ने कि चाँडै है, टन्नै छ। जे होस् गर्दाखेरि अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 कलर भएको छ है। अझै बाहिर छ, प्यानागोइन त भर्खरै खोल्न लाग्छ। 10 कलर जति भएको छ है। अझै अरू पनि कलेक्सन गर्दैछु मैले, 10 कलर अलिक बढी हुन्छ होला यसपालि, कति थियो मेरो है, अनि सबै मर्ने के के भएर अनि अहिले चाहिँ यति मात्रै छ कि। त्यही भएर आज मैले फुलिरहेको जेरेनियममा मजाले, अहिले त वसन्त ऋतु सुरु भयो नि त, सबै हजुरहरूलाई देखाउँ भनेर कस्तो लाग्छ कमेन्ट गर्नु है। एउटै एउटै कलरको सानो खालके ठुलो खालके, व्हाइटमा पनि सानोमा, अनि एउटा रोजमा छ है। Red, pink, light pink, dark pink, प्याजी पिङ्क, अरेन्ज, लाइट अरेन्ज सबै छ, व्हाइट मिक्स भएर छ कि। मेरो घरमा फुलिरहेको अहिले जेरेनियमै यही नै हो। अझै यिनीहरूको डबल डबल छ कि, एउटै कलरको 3-4वटा बनाएको छु, कति सार्न नभ्याएर पोलीमा पनि फुलिरहेछ, कति नयाँ कलर पनि बनाइरहेको छु। अनि आज सबै देखाउँ भनेर हजुरहरूलाई यहाँ लागिरहेको छु। अनि साथसाथै प्यानागोइन पनि फुल्न सुरु भएको छ। अहिले चाहिँ मैले सबै सेट गरेर राखेँ कि, सबै निकालेर सुकेकोहरू फालिदिएँ। घामले टल्केको छ होला है, राम्रोसँग देखिँदैन। एक लाइन जस्ट एउटा स्ट्यान्ड, दुई लाइन यहाँ राखेको छु। 10 12वटा 11वटा जति गमला रातो, अरेन्ज, पिङ्क, पिङ्क, अरेन्ज, अनि यो प्याजी पिङ्क है। एउटा चाहिँ फुलेको छैन, यो कुन चाहिँ कलर हो थाहा भएन है। अनि यतापट्टि टक्क यति मिलाएर राखिदिएँ। यो साइडमा छ जेरेनियम, घामले अलिकति क्लियर आएको छैन होला। अनि अर्को साइड चाहिँ सानो सानो खालके यो मिनी नेचर कोही हाइब्रिड छ, अनि यो लाइनमा राखिदिन्छु टक्क लाएर मिलाएर। अहिले सबै सुकेकोहरू फालेर अनि सबै मिलाएर दुई लाइन, यतापट्टि एउटा स्ट्यान्ड डबल एउटा छ, अनि उतापट्टि एउटा डबलमा टन्नै जेरेनियम छ। एक दुईवटा कलर अझै नयाँ गरेको छु, सार्न भ्याएको छैन, त्यो चाहिँ अब रिपोर्ट गर्छु पछि। मेरो बगमबेली पनि येल्लो कलरको बल्ल मजाले फुल्यो अस्ति पिनाको मल हालिदिएको है, हड्डी मलहरू। अनि त्यस पछाडि प्यानागोइन त फुल्न सुरु भइहालेछ झन्, एकदम मजाले प्यानागोइन सुरु भएछ। पुरै फुलेपछि अनि यो एकदम प्याजी र पिङ्क हुन्छ, दुईवटा कलर छ, एउटा यो अलिक डार्क अनि एउटा यो अलिकति लाइट हो। अनि अब लालपातीहरू सबै झर्न लाग्छ, एकदम झर्न सुरु। अब यो अन्तिम अन्तिम भयो के अरे, फेरि एकदम हावा चलेछ क्या, मेरो चाहिँ हाइटमा छ घर, अनि त्यही भएर पनि एउटा यहाँ सारेको मैले हेर्नुहोस् न, यो कलर पनि हो, यो व्हाइट भन्ने कि लाइट पिङ्क भन्ने, यो पनि मैले रिपोर्ट गर्न भ्याएको छैन, यहीँ उम्रेको भ्याएको थिएँ। यहाँ लिलियम पनि छ, नयाँ फुल पनि छ, एउटा रेड यहाँ थुप्रै सारेको छु, तर कलर कुन कुन हो अलिक थाहा भएन। अनि यो पछि फुलेको भएर यिनीहरू चाहिँ राम्रो छ, हेर्नु न, त्यो अगाडिको सबै झर्न सुरु। अनि यतापट्टि अर्को नयाँ कलर पनि छ हेरेपट्टि, यो पनि सारेको हेर्नु न, फुलिसक्यो, यसमै रिपोर्ट गर्न नभ्याएर। अनि यहाँ अर्को तिनवटा नयाँ कलर छ, त्यो पनि सारेपछि फुलेपछि देखाउँछु। जस जेरेनियमको छ अब 10-12 कलर, अनि अब अरू कलर पनि पाएसम्म कलेक्सन थियो पनि, अगाडि धेरै नै थियो, मऱ्यो है। अनि उयोहरूमा पनि छ, मैले देखाएको छैन हजुरहरूलाई, के भन्छ आइपीमा पनि छ, मैले अघि आइपी देखाएर, यो रेड आइपी पनि छ है, मेरो जेरेनियम आइपी भन्छ नि, यो चाहिँ झुन्डिने ह्याङ्गिङ पनि हुन्छ, यसमा पिङ्क पनि छ, प्याजी पिङ्क, अनि उतापट्टि प्याजी पनि छ। यति नै छ जेरेनियमहरू। अनि यसरी राखेको छु। त्यही भएर आज म हजुरहरूलाई देखाउनु त अगाडि पनि देखाएको, फेरि अहिले यसपालि कतिको फुलेछ जाडोमा भनेर अनि मैले जेरेनियम देखाएको कि आजको सबै भ्लगमा त्यही छ मेरो जेरेनियम यसपालि कति फुल्यो जाडोमा भनेर, जाडो पछाडिको अब यो फुल्ने सिजनमा भनेर देखाउँदैछु।
कस्तो लाग्छ यहाँलाई आजको मेरो भिडियो? मन पऱ्यो भने वान लाइक दिनु होला, साथै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. नमस्ते, बाई बाई।